नेकपा एमाले यति बेला महाधिवेशनमा जुटेको छ र भर्खरै मात्र नेकपा एमालेको स्थायी समिति बैठक सम्पन्न भएको छ तुलसीलाल अमात्य प्रतिष्ठानमा। हामी अब त्यतातर्फ लाग्दैछौँ।
दर्शकवृन्द, हामी यति बेला तुलसीलाल स्थानमा रहेका छौँ र अहिले भर्खरै मात्र एमालेको स्थायी कमिटी बैठक चलिरहेको छ र खास गरी यो दशौं महाधिवेशनको पूर्व सन्ध्यामा अहिले स्थायी कमिटी चलिरहेको छ र यो खास गरी आजको एजेन्डा अन्तर्गत 103 जना मनोनित सदस्यको रूपमा महाधिवेशन प्रतिनिधिको रूपमा लैजानको लागि अहिले बैठक चलिरहेको छ। त्यसबाहेक अन्य महाधिवेशनको तयारीको विषयमा पनि अहिले छलफल चलिरहेको छ। यति बेलासम्मको अपडेट हेर्ने हो भने अहिलेसम्म अध्यक्ष मण्डलहरू गठन गरिएको छ र त्यो खास गरी बन्द सत्रको लागि केन्द्रित गरेर अध्यक्ष मण्डल तयारी गरिएको छ। त्यस्तै गरेर त्यहाँ हुने विभिन्न निर्णयहरू, विभिन्न प्रक्रियाहरूको विषयमा माइन्युटिङ गर्नको लागि माइन्युट समिति पनि बनाइएको छ। अध्यक्ष मण्डलमा केपी शर्मा ओली लगायतका नेताहरू रहनु भएको छ भने यता माइन्युट कमिटीमा सूर्य थापा लगायतका नेताहरू रहनु भएको छ। नेकपा एमाले आफ्नो यो दशौं महाधिवेशन चितवनमा गर्ने 10 गतेदेखि 12 गतेसम्म गर्ने भनेर सोही अनुसार तयारी गरेको छ र त्यसको लागि 9 गते केन्द्रीय कमिटी बैठक पनि डाकेको थियो। यद्यपि त्यो बैठक एकाएक 10 गतेको लागि सरेको छ। त्यसबाहेक अन्य विभिन्न तयारीहरू गरेको छ। करिब 5 लाखजना यो पार्टीका कार्यकर्ताहरू तथा नेताहरू त्यहाँ जम्मा गर्ने भनेर सोही अनुसार तयारी पनि नेकपा एमाले गरेको छ र आज मात्र पनि त्यसको पूर्व सन्ध्यामा केपी शर्मा ओलीले, अध्यक्ष केपी शर्मा ओलीले सम्पादकहरूसँग अन्तर्क्रिया गर्नुभएको थियो र महाधिवेशनको विभिन्न तयारीहरूको विषयमा जानकारी दिएको थियो। खास गरी त्यहाँ अहिले विभिन्न प्रतिनिधिहरूको लागि महाधिवेशन प्रतिनिधिहरू, त्यस्तै गरेर अन्य सुरक्षाकर्मीहरू, स्वयंसेवकहरूको लागि पनि भनेर त्यहाँ बस्न तथा खानाको व्यवस्था गरिएको छ। त्यसबाहेक 50 लाखभन्दा बढी खर्च गरेर स्टेज मात्र तयार गरिएको छ र खास उद्घाटन सत्र नारायणी किनारमा हुनेछ भने बन्द सत्र सौरामा हुनेछ, 2 दिनको बन्द सत्र र त्यसबाट नै एमाले अब नयाँ नेतृत्व प्राप्त गर्नेछ। योभन्दा अगाडिपट्टि विधान महाधिवेशन गरेर नीतिगत रूपमा तयारी भइसकेको एमाले अब भने नेतृत्व चयनको लागि मात्र यो महाधिवेशन गरिरहेको छ र खास गरी महाधिवेशनमा अहिले 72जना कलाकारहरूले राष्ट्रिय धुन बजाउनेछन्, राष्ट्रिय गान गाउने पनि तयारी महाधिवेशनको लागि गरिएको छ। त्यसबाहेक अन्य विभिन्न प्रकारका तयारीहरू देशभरबाट करिब 2327 जना महाधिवेशन प्रतिनिधिहरू चयन गरेर त्यहाँ नेतृत्व चयन गर्नको लागि नेकपा एमाले अगाडि बढ्नेछ। यति बेलासम्म कुरा गर्ने हो भने अहिलेसम्म खास गरी प्राय नेताहरूले आफ्नो उम्मेदवारीहरू दर्ता गरेका छैनन्, घोषणा गरेका छैनन्। यद्यपि अध्यक्षको रूपमा भीम रावल, त्यस्तै गरेर वरिष्ठ उपाध्यक्षको रूपमा सुभाष निमाङ, त्यस्तै गरेर सचिवमा महेश बस्नेतले उम्मेदवारी घोषणा गर्नुभएको छ। अन्य आकांक्षीहरू पनि भित्रभित्र भए पनि बाहिर स्पष्ट रूपमा खुलेका छैनन् र अहिलेसम्म घोषणा गरिसकेको अवस्था छैन। यद्यपि जब अहिले भने अब केही दिन मात्र बाँकी हुँदाखेरि अब उम्मेदवारीको घोषणाको लर्को लागेको छ। यद्यपि एमाले भित्र सबै पदाधिकारीहरू सर्वसम्मति रूपमा नै चयन गर्ने भनेर सोही अनुसार तयारी गरेको छ र योभन्दा अगाडिपट्टिका विभिन्न पालिका अधिवेशन, त्यस्तै गरेर प्रदेश अधिवेशन, वडा अधिवेशन लगायतहरूमा अधिकांश स्थानमा करिब 95% स्थानमा नेकपा एमाले सर्वसम्मति रूपमा त्यहाँको नेतृत्व चयन गरेको थियो र महाधिवेशन प्रतिनिधि पनि सोही अनुसार गरेको छ। यद्यपि अहिले केही जिल्लाहरूमा रौतहट, त्यस्तै गरेर महोत्तरी लगायतका केही जिल्लाबाट 67 जना महाधिवेशन प्रतिनिधि चुनिन बाँकी छ। त्यसबाहेक 103 जना यहाँ स्थायी कमिटीले 5% मनोनयन गर्नेछ र त्यस पछाडि 2327 जना महाधिवेशन प्रतिनिधि सहित यो दशौं अधिवेशनको लागि महाधिवेशनको लागि नेकपा एमाले तयारी तीव्र बनाइरहेको छ र अहिले स्थायी कमिटी बैठक बसिरहेको अवस्था छ। अब भने तपाईँको ध्यान प्राइम टाइम्स टेलिभिजनको स्टुडियोतिर केन्द्रित गर्न चाहन्छु।